Waves Media.
सबै समादरणीय भक्तजन वर्गहरूले चन्दन अक्षता फूल लिएर हात जोड्नुहोस्। यम ब्रह्मा वरुणेन्द्र रुद्र मरुतः स्तुन्वन्ति देवेस्तवै वैर्दै साङ्ग पदक्रमोपनिषदै गायन्ति यमसामगा ध्यानावस्थ गतेन मनसा पश्यन्ति यमयोगिनो एस्यान्तं न विदु सुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दन चर्चितो ज्वलबुभु शुक्लाम्बरा मल्लिका मालालंकृत कुण्डला प्रविलसन् मुक्तावली शोभिता सर्वज्ञान निधान पुस्तक धरा रुद्राक्षमालाधरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोकमाता चिरम्। मूकं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत् कृपा तमहं वन्दे परमानन्द माधवम्। नमो भगवते तस्मै व्यासाय मिततेजसे यस्य प्रसादात् तोक्ष्यामि नारायण कथामिमाम्। नारायणं नमस्कृत्यं नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। पुष्पाञ्जलि चढाई नमस्कार गर्नु, एकचित्त भएर कथा सुन्नु।
अथ द्वितीय अध्याय। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, अघि यो संसार पद्मकल्पमा जलमय छँदा परब्रह्मा स्वरूप विष्णुका नाभिदेखि सहस्त्रदल कमल उत्पन्न भयो। त्यसै कमलमा ब्रह्मा उत्पन्न भए। उनले त्यस जलमय संसारलाई देखि डराएर चारैतर्फ मुख फिराई हेरे। यसै कारण उनको चारवटा मुख भयो। ब्रह्माको किन चारवटा मुख हो नबुझेर मान्छे जिल्ल खाइरहेको थियो, यस्तो रहेछ नि त कुरो। उनले आफू बसेको कमलको सतह पत्ता लगाउन त्यस कमलको डाँठभित्र पसे। कहाँबाट आयो बाटो त पत्ता लगाउनु पर्यो। धेरै तलसम्म पुग्दा पनि कमलको सतह पत्ता लगाउन सकेनन्। कहाँबाट आयो कहाँबाट आयो, डन्ठी लामो कमलको छ, खोजा खोजै दिव्य 1000 वर्षसम्म कमलको नालाभित्र रही फेरि सोही कमलमा आएर परब्रह्माको ध्यान गर्न लागे। उनको भक्तिदेखि प्रसन्न भई ब्रह्मा स्वरूप श्री विष्णुले दर्शन दिनुभयो र ब्रह्माको मोह छुटाउनु भयो। विष्णुको दर्शन पाएपछि ब्रह्माको मोह गएर उनै श्री विष्णुको प्रेरणा पाई त्यस कमलमा बसी संसार सृष्टि गर्न विचार गर्दा भए। त्यसै बखतमा विष्णुका कानेगुजीदेखि बडा वीर पराक्रमी मधु र कैटभ भन्ने नाम गरेका दुई दैत्य उत्पन्न भए। ती मधु र कैटभ दैत्यले कहाँ के छ भनी जलमय संसारमा भ्रमण गर्दा ब्रह्मा बसेका सहस्रदल कमलनिर पुगी कमलको डाँठ देखाएर कमलको डाँठ समाति माथि गई ब्रह्मालाई देखेर ती ब्रह्मालाई खसाल्न तयार भए। आखिर राक्षसी प्रवृत्ति न पर्यो। तब ब्रह्मा डराइकन योगमायाको आराधना गरेर योगमाया प्रकट भएपछि बिन्ती गरे, हे ईश्वरी, विष्णुलाई जागा गराइदिनुहोस्। ब्रह्माको यस्तो वचन सुनि योगमायाले श्री विष्णुलाई जागा गराइन्। श्री विष्णु जागा भई मधु र कैटभ दैत्यलाई देखि क्रोधले चाँडै युद्धमा अघि सरी दिव्य 5000 वर्षसम्म जलमा युद्ध गर्नुभयो। कानेगुजीलाई सानो मानेर हुँदो रहेछ, त्यही कानेगुजीबाट सङ्कट आइगयो अरे यार। तैपनि मधु र कैटभ दैत्यलाई जित्न नसके। हे दैत्य हो, तिमीहरू बडा पराक्रमी रहेछौ, म सन्तोष भए वरदान माग भनी विष्णुले आज्ञा गर्नुभयो। जाला नै आज्ञा सुनि मधुकैटभ दैत्यले अहंकार गरी भने, हे विष्णु, युद्धमा तिमीलाई हामीले जित्यौँ, तिमी के वरदान देउला? तिम्रो इच्छा भए हामीसँग वर माग भने।
र यस्ता मधु र कैटभका वचन सुनि श्रीहरिले आज्ञा गर्नुहुन्छ, म व्रत माग्दछु, बाचा गर। आफूभन्दा बलियो शत्रु भयो भने युक्तिले काम गर्नु पर्दो रहेछ। मधु कैटभ दैत्यले तिमीले मागेको हामी अवश्य दिउँला भनी बाचा गरे। तब विष्णु आज्ञा गर्दछन्, हे दैत्य हो, अरू थोक के वर मागौँ, तिमी दुवैलाई म मार्छु, मेरा हातदेखि मर। यस्ता विष्णुका वचन सुनि मधु र कैटभ दैत्यले भने, हे विष्णु, तिमीले कपट गरी वर माग्यौ, तापनि हामीले बाचा गरेका छौँ, दिन्छौँ। आखिर बाचा गरिसकेपछि दिनै पर्यो। अहिलेको कलियुग भए त बाचा र कसम कति तोडिन्छन् तोडिन्छन्। भगवानको पालामा बाचा कसमको यस्तो महत्त्व थियो। हेर्नुहोस्, अब के गरौँ भनी मनमा विचार गरी सब जलमय संसारदेखि विष्णुसँग भन्दछन्, हे विष्णु, हामीलाई जल नभएका ठाउँमा मार। यति दैत्यले भनेको सुनि श्रीहरिले ती दुवै दैत्यलाई काखमा लिई हेलैसत मार्नुभयो। मरे मधुकैटभ। तिनै दैत्यको बोसो शीतकालमा तुषाराले पानी जमे झैँ समुद्रका जलमा जमी पृथ्वी भइन्। मासुले पर्वत भयो, हाडले पत्थर भयो। त्योदेखि ब्रह्माले अब संसार सृष्टि गरौँ भने पहिले चतुर्दश भुवनको 14 लोक सृष्टि गरे। कुन कुन भन्दाखेरि त्यो लोक भूर्लोक, भुवरलोक, स्वर्लोक, महरलोक, जनलोक, तपलोक, सत्यलोक, यति माथिका र तलका अतल, वितल, सुतल, तलातल, महातल, रसातल, पातल, यदि तलका जम्मा चतुर्भुज भुवन सृष्टि गरे। चतुर्दश भुवनको सृष्टि भयो। फेरि द्वीपहरूको सृष्टि गरे। कुन कुन द्वीप भने जम्बुद्वीप, प्लक्षद्वीप, शाल्मली द्वीप, कुशद्वीप, कौचद्वीप, शाकद्वीप, पुष्करद्वीप। फेरि सात समुद्रको रचना गरे। कुन कुन समुद्र भने क्षारोद समुद्र, इक्षुरसोत समुद्र, सुरोद समुद्र, घृतोद समुद्र, क्षीरोद समुद्र र दधि मण्डत समुद्र अनि शुद्धोद समुद्र। पहिलो जम्बुद्वीप क्षारोद सिन्धुले वेष्टित छ, त्यहाँ अग्निद्र नाम गरेका राजा राज्य गर्दछन्। दोस्रो प्लक्षद्वीप इक्षुरसोत समुद्रले वेष्टित छ, त्यहाँ इगमजिया राजा छन्। तेस्रो शाल्मली द्वीप सुरोद समुद्रले वेष्टित छ, त्यहाँ यज्ञबाहु राजा छन्। चौथो कुशद्वीप घृतोद समुद्रले वेष्टित छ, त्यहाँ हिरण्यरेता राजा छन्। पाँचौं कौचद्वीप क्षीरोद समुद्रले वेष्टित छ, त्यहाँ घृत पृष्ठ राजा छन्। छैटौं शाकद्वीप दधिमण्डत समुद्रले वेष्टित छ, त्यहाँ मेघातिथि राजा छन्। सातौं पुष्करद्वीप शुद्धोद समुद्रले वेष्टित छ, त्यहाँ वितिहोत्र राजा छन्। जम्बुद्वीपको विस्तार लय योजनको छ, यो कमलगट्टा जस्तो गोल छ, यसमा 9-9 हजार योजन विस्तारका 9 वर्ष खण्ड छन्। यस्ता तरहकी पृथ्वी रचेर फेरि अष्टपर्वत सृष्टि गर्न लागे। कुन कुन पर्वत भन्दाखेरिमा सुमेरु पर्वत, गन्धमादन पर्वत, कैलाश पर्वत, हिमालय पर्वत, त्रिकुट पर्वत, चित्रकूट पर्वत, चन्द्रकूट पर्वत, चन्द्रान्त पर्वत, यति अष्टपर्वत सृष्टि गरी हे अगस्त्य मुनि, अब प्राणीहरू सृष्टि गरौँ भनी श्री महादेवको तपस्या गरे। दिव्य 12,000 वर्षसम्म अति कष्टसहित तपस्या गर्दा महादेव प्रत्यक्ष रूपमा प्रसन्न भई, हे ब्रह्मा, तिम्रो भक्तिदेखि म सन्तोष भई वर माग भनी आज्ञा गरेको सुनि ब्रह्माले महादेवलाई नाना उपचारले पूजा गरी स्तुति गर्न लागे। हे परमेश्वर, हजुर कस्ता हुनुहुन्छ भने आफ्नो मायाले ब्रह्माण्ड संसार बनाई आफ्ना मायामा भुलिरहेका यस्ता हजुरकन कोटि कोटि नमस्कार छ। फेरि एक मूर्तिले तीन मूर्ति ब्रह्मा विष्णु महेश्वर नाम भइरहेका यस्ता हजुरकन कोटि कोटि नमस्कार छ। फेरि जगत संसारका धनी सर्वव्यापी भइरहेका यस्ता हजुरकन कोटि कोटि नमस्कार छ। हे ईश्वर, हजुरको महिमा वर्णन गर्न अनन्त विष्णुले पनि नसकेको म कसो गरी सकुला? हजुरका प्रसादले भुवन पातल पर्वत द्वीप समुद्र सृष्टि गरिसके, अब प्राणी सृष्टि गर्न सकौँ, यति वरदान पाऊँ भनी बिन्ती गरे। यति ब्रह्माले भनेको सुनि महादेवले, हे सुर श्रेष्ठ, सृष्टिकर्ता भएका तिमी प्राणी सृष्टि गर्न सके भनी वरदान दिनुभयो। तहाँ उपरान्त ब्रह्माले मनमा हर्ष गरी श्री महादेवलाई साष्टाङ्ग प्रणाम गरी सृष्टि गर्न सुमेरु पर्वतमा गए। ब्रह्माले सुमेरु पर्वतमा गई शिवलोक, विष्णुलोक, ब्रह्मालोक, उमालोक, स्कन्दलोक, नानालोक सृष्टि गरे।
सबभन्दा माथि धर्मलोक सृष्टि गरे। फेरि सुमेरु पर्वतका पूर्व दिशामा अमरावती सृष्टि गरे। आग्नेय कोणमा शुद्धावती सृष्टि गरे। दक्षिण दिशामा यमपुरी सृष्टि गरे। नैऋत्य कोणमा कृष्णावती सृष्टि गरे। पश्चिम दिशामा श्रद्धावती सृष्टि गरे। वायव्य कोणमा गन्धावती सृष्टि गरे। उत्तर दिशामा अलकापुरी सृष्टि गरे। ईशान कोणमा यशोमती सृष्टि गरे। यति सृष्टि गरिसकी स्थावर जंगम सृष्टि गरे। फेरि प्राणी सृष्टि गर्न लागे। पहिले कश्यप प्रवृत्ति 100 ऋषि मनले चिताउँदैमा सृष्टि भए। हे अगस्त्य मुनि भनी कुमारले कहेर अगस्त्य मुनि भन्दछन्, हे स्कन्द कुमार, तपाईको वचन रूपी अमृतको रस मेरा कान रूपी जिब्रोले बारम्बार पिउन माग्दछ। ज्ञानका कुरा कसले नमाग्ने भने सृष्टिका कुरा सुने। अब देवता दैत्य मनुष्य कस्तो रीतले सृष्टि भए त्यो सुन्दाको साह्रै इच्छा हो, आज्ञा गर्नुहोस्। यति अगस्त्य मुनिले भनेको वचन सुनि कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, कश्यप ऋषिका अदिति दिति दनुकारा घोरा सिमिका क्रोधा प्रादा बलिष्ठ विनिता कपिला क्रद्रु मनु यस्ता नाउँ गरेका स्त्री थिए। दितिका गर्भदेखि हिरण्यकश्यपु प्रवृत्ति रूपी दैत्य जन्मे। अदितिका गर्भदेखि चन्द्र सूर्य इन्द्र आदि 33 कोटी देवता जन्मे। दनुका गर्भदेखि गन्धर्वहरू जन्मे। सिमिकाका गर्भदेखि राहु जन्मे। क्रोधाका गर्भदेखि क्रोध जन्मे। प्राधाका गर्भदेखि रम्भा तिलोत्तमा उर्वशी आदि अप्सराहरू जन्मे। मनुका गर्भदेखि ब्राह्मण क्षेत्री वैश्य शूद्र चार प्रकारका मनुष्यहरू जन्मे। बलिष्ठ र विनिताका गर्भदेखि अरुण गरुड सम्पाति मयूर कोकिल चखेवा जीवनजीव मुनिया धोबिनी राजहंस प्रवृत्तिका पन्छीहरू जन्मे। कपिलाका गर्भदेखि कामधेनु सिंह शार्दुल बाघ हात्ती घोडा मृग चरायो गैडा खरायो आदि पशुहरू जन्मे। कद्रुका गर्भदेखि शेषनाग अनन्तनाग वासुकीनाग महापद्मनाग कुलिकनाग कर्कोटकनाग तक्षकनाग शङ्खनागहरू जन्मे। हे अगस्त्य मुनि, यस्ता तरहले देवता ऋषि गन्धर्व किन्नर राक्षस अप्सरा नाग मनुष्य पशु पंक्षी सृष्टि भए। सरसर्ती हेर्दा त सबैजना दाजुभाइ, कोही सानीमा छोराछोरी कोही ठुली आमा छोराछोरी, सबै चाहिँ नि फरक फरक आमाले फरक फरक सृष्टि गरे। अब यसरी ब्रह्माले अब यिनीहरूलाई आहार सृष्टि गरौँ भने धान जौ तिल आदि नाना खालका अन्न पनि सृष्टि गरे। खानु त पर्यो आखिर। हे अगस्त्य मुनि, संक्षेपले मात्र कहन्छु, अरू पुराणबाट विस्तार रूपमा बुझाउला। यति सृष्टिका कुरा कहे, अब तिमीलाई जे सुन्नको इच्छा छ भन भनी कुमारले आज्ञा गरेर अगस्त्य मुनि भन्दछन्, हे पार्वती नन्दन, कुन कुन भुवनमा कुन कुन देवता छन्, दिक्पाल कसो गरी भए त्यो आज्ञा गर्नुहोस्। यति अगस्त्य मुनिले भनेको वचन सुनि कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, कैलाश भुवनमा श्री महादेव छन्, वैकुण्ठ भुवनमा विष्णु छन्, सत्य भुवनमा ब्रह्मा छन्, उमा भुवनमा पार्वती छन्, स्कन्द भुवनमा म छु, धूम्र भुवनमा धूम्र ऋषि छन्, नैऋत्य भुवनमा अरू ऋषिहरू छन्। यति भुवनका कुरा कहे, अब दिक्पाल भएको कहन्छु। कश्यप ऋषिका पुत्र इन्द्रले हिमालय पर्वतमा गई धेरै कालसम्म कष्ट गरी तपस्या गरे। श्री महादेव सन्तोष भई, हे इन्द्र, तिम्रो भक्तिदेखि म सन्तोष भए भनी वरदान दिकन तिमी पूर्व दिशाको दिक्पाल भयो भनी अमरावतीको अधिपति गराई पठाउनु भयो। फेरि एउटाले गई त्यसै गरी तपस्या गरे। श्री महादेव सन्तोष भई अग्नि भनी नाउँ राखी अग्निकोणको दिक्पाल भइस् भनी शुद्धावतीको अधिपति गराई पठाउनु भयो। फेरि एउटाले त्यसै गरी तपस्या गरे। महादेव खुसी भई यम भनी नाम राखी दक्षिण दिशाको दिक्पाल भइस् भनी यमपुरीको अधिपति गराई पठाउनु भयो यमराज। फेरि एउटाले गई त्यसै गरी तपस्या गरे। महादेव खुसी भई नैऋत्य भनी नाउँ राखी नैऋत्य कोणको दिक्पाल भइस् भनी कृष्णावतीको अधिपति गराई पठाउनु भयो। फेरि एउटाले गई त्यसै गरी तपस्या गरे। महादेव सन्तोष भई वरुण भनी नाम राखी पश्चिम दिशाको दिक्पाल भइस् भनी श्रद्धावतीको अधिपति गराई पठाउनु भयो। फेरि 49 वायुले गई तपस्या गरे। महादेव सन्तुष्ट भई वर ल्याऊ भन्ने आज्ञा गर्नुभयो।
49 वायुले हामी 49 जना एकै हुन सकौँ, हामीलाई कोही नदेखुन्, शब्द मात्रै सुनुन्, बलमा पनि कसैले जित्न नपाउन् भन्दा महादेवबाट तथास्तु भनी वरदान दिई वायु भनी नाम राखी वायव्य कोणको अधिपति गराई पठाउनु भयो। 49 जना सँगसँगै हुर्रेर हिँडेपछि के गर्नु नउडाओस् मान्छे। फेरि एउटाले गई त्यसै गरी तपस्या गरे। महादेव सन्तोष भई कुबेर भनी नाम राखी उत्तर दिशाको दिक्पाल भइस् भनी अलकापुरीको अधिपति गराई पठाउनु भयो। फेरि एउटाले गई त्यसै गरी तपस्या गरे। महादेव सन्तुष्ट भई विश्वकर्मा भनी नाम राखी ईशान कोणको दिक्पाल भइस् भनी यशोवतीको अधिपति गराई पठाउनु भयो। हे अगस्त्य मुनि, यति दिक्पालहरू भएको कुरा कहे। अब महादेवकी स्त्री सतीदेवी मर्दा उत्पात भएको कुरा कहन्छु सुन भनी कुमारले आज्ञा गरेर हे अगस्त्य मुनि भन्दछन्, हे कुमार, सतीदेवी महादेवकी स्त्री कसो गरी भइन्, कसो गरी मृत्यु भयो, के के उत्पात भयो, त्यो आज्ञा गर्नुहोस्। यति अगस्त्य मुनिले भनेको सुनि कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि सुन, अष्ट प्रजापति भन्ने 8 जना थिए। ती 8 प्रजापतिमा श्रेष्ठ दक्ष प्रजापति थिए। तिनकी बिरडी नाम गरेकी स्त्री थिइन्। बिरडी गर्भिणी भई मास पूर्ण भएर पुत्री जन्मिन्। कस्ती पुत्री भने 1000 सूर्यको जस्तो तेज भएकी, 32 लक्षणले युक्त भएकी, पद्मपत्र जस्ता नेत्र भएकी, रक्तमण अरुण उदय भए जस्ती यस्ती परम सुन्दरी पुत्री जन्मेको देखि दक्षले मनमा आनन्द गरी आफ्ना पुरोहित वशिष्ठ ऋषि ज्योतिषीहरूलाई डाकी विधिपूर्वक न्वारन गराए। वशिष्ठ आदि ज्योतिषी ऋषिहरूले ज्योतिष शास्त्रमा विचार गरी भने, हे दक्ष प्रजापति, यस बालिकाको नाम सतीदेवी भनी त्रिभुवनमा विख्यात होला भनी सतीदेवी नाम राखेर दक्षले श्रद्धापूर्वक दक्षिणा दिई भोजन गराई बिदा दिएर सबै आफ्ना आश्रममा जाँदा भए। इति श्री स्कन्द पुराणे केदारखण्डे माघ महात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वरी व्रत कथायं सतीदेवी उत्पत्ति वर्णनम नामो द्वितीयो अध्याय।
पुष्पाञ्जली लिई हात जोड्नु। उपनयतु मङ्गलं वः सकल जगन्मङ्गलालय श्रीमान दिनकर किरण निबोधित नवनलिन दल निवेक्षण कृष्ण काले वर्षतु पर्जन्यं पृथिवी सस्यशालिनी देशोऽयं क्षोभरहितो ब्रह्मणा सन्तु निर्भया। अपुत्रा पुत्रीण सन्तु पुत्रिण सन्तु पौत्रिण निर्धना सदना सन्तु जीवन्तु शरदां शतम्। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च सर्वाणि तीर्थानि वसन्ति तत्र यत्राच्युतोदार कथा प्रसंग। या कुन्देन्तु तुषारहारधवला या शुभ्र वस्त्रावृता या वीणा वरदण्डमण्डितकरा या श्वेत पद्मासना या ब्रह्माचित शंकर प्रवृत्तिभिः देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निशेष जाड्यापहा। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्धात्मना प्रकृति स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायति समर्पयेतत्। पुष्पाञ्जली चढाई दण्डवत गर्नु, आफ्ना मनले चिताएको वरदान माग्नु। श्री स्वस्थानी परमेश्वरी की जय।